नमस्कार साथीहरू, स्वागत छ तपाईहरूलाई यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा। म मनोज मुखिया। आजको यस भिडियोमा मैले तह, माध्यमिक तह, निम्न माध्यमिक तह र प्राथमिक तह तिनै तहको लागि 25% आन्तरिक प्रतियोगितात्मक बढुवाको मैले नमुना प्रश्नपत्र सेट लिएर आएको छु। यो सेट चाहिँ एक रहेको छ साथीहरू। यसमा समय चाहिँ 40 मिनट हुन्छ, तपाईँको प्रश्न पनि 40बाट हुन्छ। यो सेट चाहिँ तयार पारेको मिति 2082 साल मङ्सिरको महिना 20 गते रहेको छ र यसको पूर्णाङ्क पनि 40 हुन्छ। साथै यदि तपाईँ पनि 25% आन्तरिक बढुवाको तयारी गर्दै हुनुहुन्छ भने यस भिडियोले सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। यो तपाईँको द्वितीय र प्रथम श्रेणी दुवैको लागि एकदम अति सम्भव। त्यसमा मैले प्रश्नपत्र समेटेको छु र यो दुवै तहको लागि तपाईँको प्रथम र द्वितीय श्रेणी दुवै श्रेणीको लागि अति नै आवश्यक रहेको छ। तपाईँको महत्त्वपूर्ण प्रश्नहरू रहेको छ यसमा। प्रश्न नम्बर 1 यस प्रकार रहेको छ साथीहरू। मानव अधिकारको विश्वव्यापी घोषणापत्र डडडमा जारी गरियो। कहिले जारी गरियो साथीहरू होइन? सन् 1948 डिसेम्बर 10मा, सन् 1945 डिसेम्बर 10मा, सन् 1948 नोभेम्बर 20मा र सन् 1948 डिसेम्बर 20मा। प्रश्न नम्बर 1 को सही उत्तर एकछिन अनुमान गर्नुहोला साथीहरू। ओके, प्रश्न नम्बर 1 को सही उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प। सन् 1948 डिसेम्बर 10मा चाहिँ मानव अधिकारको विश्वव्यापी घोषणापत्र जारी भएको थियो। मैले यहाँ तल केही उल्लेख गरेको साथीहरू होइन, त्यसको बारेमा व्याख्या पनि गरेको छु। 1948 को डिसेम्बर 10मा घोषणा गरिएको मानव अधिकारको विश्वव्यापी घोषणापत्रले आफ्नो धारा 26मा प्रत्येक व्यक्तिलाई शिक्षाको अधिकार छ भनी घोषणा गरेको छ, धारा 26मा। त्यसपछि सन् 2004मा युनेस्को ब्याङ्कले कटरिना टोमासेभ एस्क्युवा मार्फत राइट बेस्ड एजुकेसन सम्बन्धी एक दस्तावेज तयार गर्यो। एक दस्तावेज तयार गरे। तपाईँको राइट बेस्ड एजुकेसन मानव अधिकारसँग सम्बन्धित रहेको छ। यसले देहाअनुसारका 4A एप्रोचलाई प्रस्तुत गरेको थियो। एक नम्बरमा रहेको छ उपलब्धता, जसले एभाइलेबिलिटी भनिन्छ। भिडियोले रोकेर तपाईँहरू पढ्न सक्नुहुन्छ साथीहरू र कापीमा सार्न पनि सक्नुहुन्छ। म यसलाई अलिकति स्क्रोल डाउन गरेँ। 2 नम्बरमा रहेको छ पहुँच योग्य एसेसिबिलिटी रहेको छ। त्यसपछि 3 नम्बरमा स्वीकार योग्य एसेप्टेबिलिटी रहेको छ। त्यसै 4 नम्बरमा अनुकूलन योग्य एडोप्टाबिलिटी रहेको छ। चारवटा यो 4A एप्रोचलाई प्रस्तुत गरेको छ। यो चारवटा रहेको छ मानव अधिकारका चारवटा अप्रोचहरू रहेको छ होइन। यसले कापीमा नोट गर्दै जानु होला साथीहरू। ओके, प्रश्न नम्बर 2 यस प्रकार रहेको छ। राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 बमोजिम शिक्षाको सङ्गठनमा तलको कुन चाहिँ पर्दैन? शिक्षाको सङ्गठनमा तलको चाहिँ कुन पर्दैन? प्राथमिक शिक्षा कक्षा 1 देखि 3 सम्म, निम्न माध्यमिक शिक्षा कक्षा 4 देखि 7 सम्म, माध्यमिक शिक्षा कक्षा 8 देखि 10 सम्म र उच्च माध्यमिक शिक्षा कक्षा 11 देखि 12 सम्म कुन चाहिँ पर्दैन साथीहरू? एकछिन अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 2 को सही जवाब हुन्छ डी नम्बरको विकल्प। उच्च माध्यमिक शिक्षा कक्षा 11 देखि 12 सम्म यो चाहिँ शिक्षाको संरचना अन्तर्गत सङ्गठनमा थिएन। तपाईँको राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 देखि 2032 सम्म हाम्रो रहेको थियो। यसको मुख्य कार्यहरू के हो भने देशभर एउटै प्रकारको पाठ्यक्रम लागू गर्ने, शिक्षाका राष्ट्रिय तहगत विषयगत उद्देश्य निर्धारण, शिक्षाको संरचना 2+3+2 लाई परिवर्तन गरी 3+4+3 बनाइयो। सो अनुसार कक्षा 1 देखि 3 सम्म प्राथमिक तह, कक्षा 4 देखि 7 सम्म निम्न माध्यमिक तह र कक्षा 8 देखि 10 सम्म माध्यमिक तह बनाइएको थियो। कक्षा 7 सम्म देशभर एकै प्रकारको शिक्षा र कक्षा 8 देखि विविधीकरण भएको थियो। कक्षा 7 पछि माध्यमिक विद्यालयमा भर्नाका लागि प्रवेश परीक्षा अनिवार्य थियो। त्यति बेला माध्यमिक तह साधारण, व्यावसायिक र संस्कृत गरी 3 किसिमका थियो साथीहरू। उच्च शिक्षाका 4 तह प्रमाणपत्र, स्नातक, स्नातकोत्तर र अनुसन्धान थियो। कक्षा र विद्यार्थी अनुसार शिक्षक दरबन्दी किटान, प्रत्येक विद्यालयमा पुस्तकालय र प्रत्येक माध्यमिक विद्यालयमा विज्ञान प्रयोगशाला व्यवस्था गर्ने लक्ष्य लिएको थियो। यो कार्यहरू पनि रहेको छ। कापीमा नोट गर्दै जानुहोला साथीहरू, यसबाट हाम्रो प्रश्नहरू आउने सम्भावना एकदम बढी हुन्छ। प्रश्न नम्बर 3, राष्ट्रिय शिक्षा आयोग 2049 अनुसार प्राथमिक विद्यालयहरूको सबैभन्दा कमजोर पक्ष कुनलाई औल्याएको छ? व्यवस्थापन, शिक्षण सिकाइ प्रक्रिया, विद्यालयको भौतिक वातावरण र डी माथिका कुनै पनि होइन। प्रश्न नम्बर 3 को सही उत्तर एकछिन अनुमान गर्नुहोला साथीहरू। ओके, प्रश्न नम्बर 3 को सही जवाब हुन्छ ए नम्बरको विकल्प व्यवस्थापनलाई लिएको छ। तपाईको प्राथमिक शिक्षा जुन हाम्रो माथि उल्लेख गरेको राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 अनुसार उद्देश्य, प्राथमिक शिक्षाको उद्देश्य शिक्षालाई बाल केन्द्रित गरी बालबालिकाहरूको अन्तर्निहित क्षमताको विकास गर्ने उद्देश्य रहेको छ। यसको समस्या मैले माथि नै बताइदिएँ साथीहरू होइन। प्राथमिक शिक्षाको सबैभन्दा कमजोर र बिग्रेको पक्ष मुख्य समस्या भन्नाले तपाईँको व्यवस्थापन हो। त्यसपछि शिक्षण सिकाइको अवस्था निराशाजनक रहेको। त्यसपछि प्राथमिक तह पुरा गर्न 9 देखि 12 वर्ष लाग्ने गरेको प्रणालीको सक्षमता लगभग 53% रहेको। त्यसपछि विद्यार्थीको औसत सिकाइ उपलब्धि त्यति बेला 50% भन्दा कम रहेको। त्यसपछि 40% शिक्षक मात्र तालिम प्राप्त गरेको थियो त्यति बेला। तोकिएको समय जति विद्यालय चल्ने नगरेको कमजोर तथा उत्तरदायित्वविहीन व्यवस्थापन थियो। त्यस्तै प्राथमिक तहमा भर्ना भएका मध्ये 27%ले मात्र तह पुरा गर्ने र कक्षा 1 बाट कक्षा 2 मा उत्तीर्ण हुनेको सङ्ख्या 37% थियो। 95% भन्दा बढी रकम शिक्षक तलबमा खर्च हुने गरेको थियो। त्यो समस्या रहेको छ साथीहरू होइन। प्रश्न नम्बर 4 यस प्रकार रहेको छ। सन् 2015 मा भएको दिगो विकास सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय सम्मेलनले कहिलेसम्मका लागि दिगो विकासका लक्ष्यहरू घोषणा गरेको थियो? 2020 सम्म, 2022, 2025 र 2030। प्रश्न नम्बर 4 को सही उत्तर एकछिन अनुमान गर्नुहोला। ओके साथीहरू, प्रश्न नम्बर 4 को सही जवाब हुन्छ डी नम्बरको विकल्प 2015 देखि 2030 वर्षको लागि, 2030 सम्मको लागि। प्रश्न नम्बर 5, सक्षमता भनेको के हो? सक्षमता भनेको के हो साथीहरू? ज्ञान, सिप, प्रवृत्ति र मूल्यको आर्जन तथा तिनको प्रयोग, ज्ञान र सिपको आर्जन एवं तिनको व्यवहारिक जीवनमा प्रयोग, ज्ञान, प्रवृत्ति र मूल्यको आर्जन तथा तिनको प्रयोग, ज्ञान, सिप र अभिवृद्धि हासिल गरी व्यवहारमा प्रयोग। प्रश्न नम्बर 5 को सही उत्तर अनुमान गर्नुहोला साथीहरू। ओके, सक्षमताको परिभाषा ज्ञान, सिप, प्रवृत्ति र मूल्यको आर्जन तथा तिनको प्रयोग रहेको छ सक्षमताको भनेको। प्रश्न नम्बर 6, सबैका लागि शिक्षा कार्यक्रमको समय अवधि दिएका मध्ये कुन हो? सबैका लागि शिक्षा कार्य अवधि 2009 देखि 2015 सम्म, 2004 देखि 2008 सम्म, 2004 देखि 2009 र 2001 देखि 2015 सम्म। प्रश्न नम्बर 6 को सही उत्तर एकछिन अनुमान गर्नुहोला साथीहरू। ओके, सन् 2004 देखि 2009 सम्म रहेको छैन, 5 वर्षीय योजना हो सबैका लागि शिक्षा। प्रश्न नम्बर 7, सबैको लागि शिक्षाको अलिकति किताबतिर हेर्नु होला साथीहरू होइन। सस्पेन्सन मलाई शङ्का अलि सन् 2001 देखि 2015 सम्म पनि लागिरहेछ होइन। यसको लागि म लास्टतिर तपाईँहरूलाई यसको बारेमा सबैको लागि शिक्षाको कार्यक्रमको अवधिमा बताउने छु अन्तिमतिर। प्रश्न नम्बर 7 तिर जाउँ साथीहरू। प्रश्न नम्बर 7, शिक्षक पेसागत विकास कार्यक्रमको अवधारणालाई कार्यान्वयन गर्न सुरु गरेको योजना कुन हो? विद्यालय क्षेत्र सुधार योजना, शिक्षा क्षेत्र योजना, विद्यालय क्षेत्र विकास योजना, शिक्षक शिक्षण आयोजना। प्रश्न नम्बर 7 को सही उत्तर एकछिन अनुमान गर्नुहोला। ओके, विद्यालय क्षेत्र सुधार योजना रहेको छ। प्रश्न नम्बर 8 यस प्रकार रहेको छ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको दूरदृष्टि के हो? आत्मनिर्भर नेपाल सबल जनता, समृद्ध नेपाल सक्षम जनता, समृद्ध नेपाल सिपयुक्त जनता, सिपयुक्त नेपाल र समृद्ध जनता। प्रश्न नम्बर 8 को सही उत्तर एकछिन अनुमान गर्नुहोला साथीहरू। ओके, प्रश्न नम्बर 8 को सही जवाब हुन्छ डी नम्बरको विकल्प सिपयुक्त नेपाल समृद्ध जनता। प्रश्न नम्बर 9 को सही प्रश्न नम्बर 9 यस प्रकार रहेको छ। शिक्षकको पेसागत विकास प्रारूप 2080 अनुसार शिक्षक पेसागत विकासको उद्देश्य कुन हो? यहाँ विकल्पहरू रहेको साथीहरू होइन। प्रश्न नम्बर 9, शिक्षकको पेसागत विकासमा शिक्षकको पेसागत सङ्घ सङ्गठनहरूलाई जवाफदेही बनाउनु, शिक्षकलाई प्रत्येक वर्ष पुनर्जगी तालिमको व्यवस्था गर्नु, शिक्षकको बढुवा गर्नु, शिक्षकहरूमा पेसागत अनुकूलनता र उत्थानशीलता विकास गर्नु। प्रश्न नम्बर 9 को उत्तर डी नम्बरको विकल्प सही रहेको छ। शिक्षकहरूमा पेसागत अनुकूलता र उत्थानशीलता विकास गर्नु रहेको छ। कापीमा नोट गर्दै जानु साथीहरू, भिडियोलाई रोकेर तपाईँहरू कापीमा नोट गर्न सक्नुहुन्छ। प्रश्न नम्बर 10 यस प्रकार रहेको छ।
विद्यार्थीको सिकाइ उपलब्धि परीक्षण गर्ने निकाय देहायका मध्ये कुन हो? शैक्षिक गुणस्तर परीक्षण केन्द्र, पाठ्यक्रम विकास केन्द्र, शैक्षिक जनशक्ति विकास केन्द्र र परीक्षा नियन्त्रण कार्यालय। विद्यार्थीको सिकाइ उपलब्धि परीक्षण गर्ने निकाय। ओके साथीहरू, प्रश्न नम्बर 10 को सही जवाब हुन्छ ए नम्बरको विकल्प शैक्षिक गुणस्तर परीक्षण केन्द्र, जुन 2066 सालदेखि स्थापना भएको हो। प्रश्न नम्बर 11, कुनै पनि व्यक्तिलाई पक्राउ भएको कारण सहितको सूचना नदिई थुनामा राखिने छैन। यो हक नेपालको संविधानको कुन मौलिक हक अन्तर्गत पर्दछ? न्याय सम्बन्धी हक, निवारक नजरबन्द विरुद्धको हक, अपराध पीडितको हक, यातना विरुद्धको हक। कुनै पनि व्यक्तिलाई पक्राउ भएको कारण सहितको सूचना नदिई थुनामा राखिने छैन। ओके साथीहरू, प्रश्न नम्बर 11 को पनि सही जवाब हुन्छ ए नम्बरको विकल्प न्याय सम्बन्धी हक। प्रश्न नम्बर 12 यस प्रकार रहेको छ, तलको मध्ये कुन आगमन विधिको उदाहरण हो? गणितको सूत्र दिई हिसाब गर्न लगाउनु, विज्ञानमा विभिन्न प्रयोगबाट नियमको सामान्यीकरण गर्नु, भाषामा वाक्य गठनको नियम सिकाई त्यसको अनुसार वाक्य गठन गर्न लगाउनु, अर्थशास्त्रमा सीमान्त उपयोगिता नियम हिसाब पढाई पछि त्यसको उदाहरण खोज्न लगाउनु। प्रश्न नम्बर 12 को सही जवाब के हुन्छ साथीहरू? एकछिन अनुमान गर्नुहोला। ओके साथीहरू, बी नम्बरको विकल्प सही रहेको छ। विज्ञानमा विभिन्न प्रयोगबाट नियमको सामान्यीकरण गर्नु, यसमा तपाईँको आगमन विधि भनेको साथीहरू उदाहरणबाट सिद्धान्ततर्फ लैजाने विधि हो। प्रश्न नम्बर 13 यस प्रकार रहेको छ, विद्यालय क्षेत्र विकास योजना 2073 देखि 2080 को उद्देश्यको क्षेत्रभित्र देखाएको कुन पर्दैन भनेको छ। विद्यालय क्षेत्र विकास योजना सुशासन र व्यवस्थापन, दक्षता, गुणस्तर, व्यवसायीकरण। प्रश्न नम्बर 13 को उत्तर अनुमान गर्नुहोला साथीहरू। ओके, प्रश्न नम्बर 13 को सही जवाब हुन्छ डी नम्बरको विकल्प व्यवसायीकरण चाहिँ पर्दैन। सुशासन र व्यवस्थापन पर्छ, दक्षता पनि पर्छ, गुणस्तर पनि पर्छ यसको उद्देश्यको क्षेत्रभित्र। प्रश्न नम्बर 14 यस प्रकार रहेको छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार देखाएका मध्ये कुन शिक्षाको कानुन निर्माण र कार्यान्वयन गर्ने अधिकार गाउँ नगरपालिकालाई रहेको छैन? आधारभूत शिक्षा, सामुदायिक सिकाइ, विशेष शिक्षा, माध्यमिक शिक्षा। प्रश्न नम्बर 14 को उत्तर अनुमान गर्नुहोला साथीहरू। ओके, डी नम्बरको विकल्प सही रहेको छ, माध्यमिक शिक्षाको चाहिँ रहेको छैन। स्थानीय सरकार सञ्चालन ऐन 2074 6 महिना 29 गते लागू भएको थियो साथीहरू। ओके, शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार सामुदायिक विद्यालयको प्रधानाध्यापक हुन कति अङ्क प्राप्त गर्नुपर्दछ? 75 अङ्क, 70 अङ्क, 65 अङ्क र 60 अङ्क। प्रश्न नम्बर 15 को उत्तर अनुमान गर्नुहोला साथीहरू। ओके, प्रश्न नम्बर 15 को उत्तर सही जवाब हुन्छ साथीहरू डी नम्बरको विकल्प 60 अङ्क हुनुपर्दछ। प्रश्न नम्बर 16, तलको मध्ये कुन शिक्षण विधिमा विद्यार्थी सबैभन्दा धेरै सक्रिय हुन्छन्? छलफल विधि, परियोजना विधि, प्रश्न उत्तर विधि, प्रदर्शन विधि। प्रश्न नम्बर 16 को उत्तर अनुमान गर्नुहोला साथीहरू। ओके, सबभन्दा सक्रिय हुने विधि परियोजना विधि हो साथीहरू, बी नम्बरको विकल्प। सबैभन्दा धेरै यहाँ तपाईँको छलफलमा पनि हुन्छ, तर त्योभन्दा पनि परियोजना विधिमा विद्यार्थी धेरै सक्रिय हुन्छ। यो विद्यार्थी केन्द्रित विधि पनि हो। तपाईँको विभिन्न विधिहरू तथा त्यसका प्रतिपादकहरू रहेको छ होइन। निगमन विधिका प्रतिपादक हुन् अरस्तु, तपाईँको एरिस्टोटल पनि भनिन्छ। परियोजना विधि मैले माथि भनेको किलप्याट्रिक त्यसका प्रतिपादक हुन्। समस्या समाधान विधिका जर्ज पोलिया, आगमन विधिका फ्रान्सिस बेकन, जुन मैले माथि व्याख्या गरेको छु साथीहरू होइन। अवलोकन विधिको बान्डुरा हुन्, प्रयोगात्मक विधिको विलियम वुन्ट, त्यस्तै प्रश्न उत्तर विधिको प्रतिपादक सुकरात, मामला अध्ययन यसलाई घटना विधि पनि भनिन्छ होइन, घटना अध्ययन फ्रेडरिक लिपले हुन्। प्रश्न नम्बर 17 यस प्रकार रहेको छ, विद्यालयमा घन्टी लाग्न साथ विद्यार्थी कक्षा कोठाभित्र पस्नु डडर सिकाइको उदाहरण हो। कार्यपरक सम्बन्धको, शास्त्रीय सम्बन्धनको, प्रयत्न र भुलको, अन्तर्दृष्टि सिकाइको। विद्यालयमा घन्टी लाग्न साथ विद्यार्थी कक्षा कोठाभित्र पस्नु। ओके, प्रश्न नम्बर 17 को सही जवाब हुन्छ शास्त्रीय सम्बन्धन प्रत्यावर्तनको हुन्छ साथीहरू। यसको बारेमा मैले तल व्याख्या गरेको छु साथीहरू एकछिनपछि। प्रश्न नम्बर 18, मानव वृद्धि र विकास सम्बन्धमा तलको कुन भनाइ उपयुक्त छैन? वृद्धि र विकास दुवै वंश, परम्परा र वातावरणका उपज हुन्। वृद्धि र विकास परिमाणात्मक हुन्छ। वृद्धि कोषीय परिवर्तन हो भने विकास संगठनात्मक परिवर्तन हो। वृद्धि लगातार हुँदैन तर विकास लगातार हुन्छ। प्रश्न नम्बर 18 को सही जवाब हुन्छ साथीहरू बी नम्बरको विकल्प, वृद्धि र विकास परिमाणात्मक हुन्छन्, यो चाहिँ बेठिक रहेको छ। मैले यहाँ मानव विकासका विशेषताहरू यस प्रकार उल्लेख गरेको छु। तपाईँहरू भिडियोलाई रोकेर कापीमा सार्न सक्नुहुन्छ र पढ्न पनि सक्नुहुन्छ साथीहरू। ओके, प्रश्न नम्बर ओके अगाडि जानुभन्दा मानव वृद्धिको विशेषता पनि रहेको छैन, अर्थ भन्नाले विशेषता नै हो साथीहरू होइन, यसलाई पनि नोट गर्नुहोला तपाईँहरू। वृद्धि चाहिँ गर्भधारणदेखि सुरु भई 20-21 वर्ष तथा किशोर अवस्थाको अन्त्यतिर रोकिने गरिन्छ। प्रश्न नम्बर 19 यस प्रकार रहेको छ। विद्यालय शिक्षामा राम्रो पाठ्यक्रम र पाठ्यपुस्तकको आवश्यकता तथा त्यसको सही प्रयोग कुन कुरासँग सम्बन्धित छ? शिक्षामा पहुँच विस्तार र क्षमता अभिवृद्धि, विद्यालयमा शैक्षिक सुशासन र सिकाइ व्यवस्थापन, शिक्षाको गुणस्तर र सान्दर्भिकता अभिवृद्धि, विद्यार्थीको सिकाइ उपलब्धिको प्रमाणीकरण। प्रश्न नम्बर 19 को सही उत्तर एकछिन अनुमान गर्नुहोला। ओके साथीहरू, प्रश्न नम्बर 19 को सही जवाब हुन जान्छ सी नम्बरको विकल्प, शिक्षाको गुणस्तर र सान्दर्भिकता अभिवृद्धि। प्रश्न नम्बर 20 यस प्रकार रहेको छ। नेपालमा विशेष शिक्षा दिनका लागि सर्वप्रथम विद्यालयको स्थापना कहिले गरिएको थियो? विशेष शिक्षा दिनको लागि विद्यालयको स्थापना 2021 साल, 2023 साल, 2026 साल र 2030 साल। प्रश्न नम्बर 20 को सही उत्तर एकछिन अनुमान गर्नुहोला साथीहरू। ओके, प्रश्न नम्बर 20 को सही जवाब हुन्छ साथीहरू ए नम्बरको विकल्प, विक्रम सम्वत 2021 सालमा विशेष शिक्षा दिने विद्यालयको स्थापना भएको हो सर्वप्रथम। 21, जिन पियाजेको सिकाइ सिद्धान्त कग्निटिभ डेभलपमेन्ट थ्योरीलाई माध्यमिक तहको विद्यालय जाने उमेरका बालबालिकाहरूको संज्ञानात्मक विकासको हिसाबले कुन चरण वा अवस्थामा पुगेको मानिन्छ? पूर्व क्रियात्मक चरण, बौद्धिक पहिचानको अवस्था, स्थूल क्रियात्मक चरण र औपचारिक क्रियात्मक चरण। प्रश्न नम्बर 21 को सही जवाब हुन्छ साथीहरू औपचारिक क्रियात्मक चरण, फर्मल अपरेसनल स्टेज भनिन्छ। प्रश्न नम्बर 22 यस प्रकार रहेको छ। स्मृति प्रक्रियाको मुख्य उद्देश्य के हो? सूचना भण्डार गरेर राख्न, प्राप्त सूचनालाई कोडिङ गर्नु, सूचनालाई आवश्यकता अनुसार प्रयोग गर्नु, सूचना प्राप्त गर्नु। प्रश्न नम्बर 22 को सही जवाब हुन्छ सूचनालाई आवश्यकता अनुसार प्रयोग गर्नु स्मृति प्रक्रियाको मुख्य उद्देश्य रहेको छ। प्रश्न नम्बर 23, अनुभव, तालिम एवं प्रयोगबाट व्यवहारको परिवर्तन हुनु नै सिकाइ हो, यो भनाइ कसको हो? अनुभव, तालिम एवं प्रयोगबाट, अनुभव तालिम गेट्स र साथी क्रो र क्रो हैन, Crow and Crow, Skinner, Woodworth. प्रश्न नम्बर 23 को उत्तर अनुमान गर्नुहोला साथीहरू। ओके, गेट्सका अनुसार रहेको साथीहरू हैन, गेट्सले भनेका हुन् अनुभव, तालिम एवं प्रयोग भनेको छैन। ओके, प्रश्न नम्बर 24 मा जानुभन्दा अगाडि सिकाइ सम्बन्धी प्रमुख परिभाषाहरू हैन, जस्तैमा क्रो एन्ड क्रोका अनुसार के हुन्छ? अनुभवको परिणामबाट व्यवहारमा आउने परिवर्तन सिकाइ हो, कसले भनेका हुन् भने क्रो एन्ड क्रोले। गुलिफोर्डका अनुसार व्यवहारको परिणामबाट व्यवहारमा आउने परिवर्तन सिकाइ हो। वुडवर्थका अनुसार नयाँ ज्ञान र नयाँ प्रतिक्रियाहरू प्राप्त गर्ने प्रक्रिया नै सिकाइ हो। ज्ञानका अनुसार सिकाइ भनेको मानिसको योग्यतामा आउने परिवर्तन हो। प्रश्न नम्बर 24 यस प्रकार रहेको छ। कक्षामा पढाइका जोड पाठका आधारमा बजारमा किनमेल गरी ल्याएर हिसाब मिलान गर्नु के हो? हिसाब राख्न सक्नु, व्यवहार परिवर्तन हुनु, व्यवहारमा परिपक्व हुनु, सिकाइको स्थानान्तरण। प्रश्न नम्बर 24 को उत्तर एकछिन अनुमान गर्नुहोला साथीहरू। ओके, प्रश्न नम्बर 24 को सही जवाब हुन्छ डी नम्बरको विकल्प, सिकाइको स्थानान्तरण। ओके साथीहरू, प्रश्न नम्बर 24 को मैले यहाँ सकारात्मक स्थानान्तरण पनि रहेको छ हैन, पोजिटिभ ट्रान्सफर भनिन्छ। तपाईँहरू भिडियोलाई रोकेर पढ्न सक्नुहुन्छ साथीहरू। त्यसै नकारात्मक स्थानान्तरण रहेको छ, नेगेटिभ ट्रान्सफर यसलाई भनिन्छ। सकारात्मक स्थानान्तरण भनेको जब एक विषयवस्तुको सिकाइले अर्को विषयवस्तुको सिकाइमा सघाउ पुर्याउँछ भने यसलाई सकारात्मक स्थानान्तरण भनिन्छ। जस्तैमा साइकल चलाउन जान्नेलाई मोटरसाइकल चलाउन सहज हुनु। नकारात्मक भनेको जब एक विषयवस्तुको सिकाइले अर्को विषयवस्तुको सिकाइलाई बाधा पुर्याउँछ, अप्ठ्यारो बनाउँछ हैन, भने यसलाई सिकाइको नकारात्मक स्थानान्तरण भनिन्छ। जस्तै साइकल चलाउन जान्नेलाई रिक्सा चलाउन गाह्रो हुनु हैन, अप्ठ्यारो हुनु। शून्य स्थानान्तरण भनेको साथीहरू जिरो ट्रान्सफर, जब एक विषयवस्तुको सिकाइले अर्को विषयवस्तु वा परिस्थितिको सिकाइमा सकारात्मक अथवा नकारात्मक कुनै प्रकारको असर पार्दैन तब यसलाई शून्य स्थानान्तरण भनिन्छ। त्यसपछि रहेको छ हाम्रो 25, प्याभलभको कन्डिसनिङमा सिआरले के जनाउँछ? स्वाभाविक प्रतिक्रिया, निरन्तर प्रतिक्रिया, अस्वाभाविक प्रतिक्रिया, बाह्य प्रतिक्रिया। प्रश्न नम्बर 25 को उत्तर अनुमान गर्नुहोला साथीहरू। ओके साथीहरू, सिआरले तपाईँको अस्वाभाविक प्रतिक्रिया जनाउँछ भने सिएसले तपाईँको अस्वाभाविक उत्तेजना, सिएसले अस्वाभाविक उत्तेजना र सिआरले अस्वाभाविक प्रतिक्रिया। शास्त्रीय सम्बन्ध र प्रत्यावर्तन सिद्धान्तको बारेमा मैले अलिकति उल्लेख गरेको छु साथीहरू होइन। यो चाहिँ रुसी वैज्ञानिक इभान प्याभलभद्वारा प्रतिपादित सिकाइ सिद्धान्त हो, जुन चाहिँ कुकुरमाथि प्रयोग गरिएको थियो साथीहरू। सिद्धान्तमा स्वाभाविक उत्तेजना भनेको खाना थियो भने कुकुरलाई देखाई जबरजस्ती प्रतिक्रिया प्राप्त गरिन्छ। अरू साथीहरू भिडियो रोकेर तपाईँहरू पढ्नु होला होइन। यसमा तपाईँको यसमा एसआर सिद्धान्त पनि यसलाई भन्ने गरिन्छ र एस टाइप सिद्धान्त पनि यसलाई भन्ने गरिन्छ। यसको सिकाइको संयन्त्र यस प्रकार रहेको छ, युसिएस, युसिआर, सिएस र सिआर, जबकि मैले माथि सिआरको व्याख्या गरिदिएँ साथीहरू होइन। अस्वाभाविक प्रतिक्रिया, सिएस भनेको अस्वाभाविक प्रतिक्रिया, युसिआर भनेको स्वाभाविक प्रतिक्रिया र युसिएस भनेको स्वाभाविक उत्तेजना। प्रश्न नम्बर 26, आधारभूत तह कक्षा 1-3 को पाठ्यक्रम 2076 ले प्रारम्भिक बाल शिक्षामा आधारभूत सिकाइका क्षेत्रका लागि वार्षिक कति घण्टा पठन पाठन गरिने व्यवस्था गरेको छ? 192, 256, 384 र 576। प्रारम्भिक बाल शिक्षा आधारभूत सिकाइका क्षेत्र अन्तर्गत वार्षिक कति पठन पाठन भनेको छैन, पठन पाठन। प्रश्न नम्बर 26 को सही जवाब हुन्छ साथीहरू सी नम्बरको विकल्प 384 घण्टा वार्षिक रहेको छ आधारभूत सिकाइका क्षेत्रमा। मैले यहाँ व्याख्या गरेको साथीहरू होइन। आधारभूत सिकाइ सिप सिकाइका क्षेत्रहरू कतिवटा रहेका छन्? 5वटा, जसको लागि वार्षिक 384 घण्टा छुट्याएको छ भने विषयगत सिप सिकाइका क्षेत्रका लागि कतिवटा क्षेत्र रहेका छन् भने 6वटा, यसको लागि 192 घण्टा छुट्याइएको छ। जम्मा 576 घण्टा पठन पाठन हुने भनिएको छ भने 256 घण्टा माथि यहाँ उल्लेख गरेको 256 घण्टा चाहिँ तपाईँको मनोरञ्जनमा रहेको छ। मनोरञ्जन मात्र वार्षिक दैनिक 1 घण्टाको दरले 256 घण्टा मनोरञ्जनतर्फ छुट्याएको छ। पाठ्यक्रमको लम्बीय र समतलीय समन्वयलाई तलका मध्ये कुनले जनाउँछ? व्यवहारिक र साधारण उद्देश्य, विषयवस्तु र सामग्री, क्षेत्र र क्रम, क्रियाकलाप र मूल्याङ्कन। प्रश्न नम्बर 27 को उत्तर हुन्छ साथीहरू क्षेत्र र क्रम, लम्बीय र समतलीय दुवैलाई समेट्ने गर्दछ। प्रश्न नम्बर 28 यस प्रकार रहेको छ। शैक्षणिक उद्देश्यको विशेषता अन्तर्गत कुन पर्दैन? शैक्षणिक उद्देश्य मापनीय हुन्छ, सान्दर्भिक हुन्छ, क्रमबद्ध, शिक्षकको क्षमतामा आधारित हुन्छ। प्रश्न नम्बर 28 को सही उत्तर अनुमान गर्नुहोला साथीहरू। ओके, शैक्षणिक उद्देश्यको विशेषता अन्तर्गत शिक्षकको क्षमतामा आधारित हुन्छ, यो चाहिँ पर्दैन, बाँकी सबै हुन्छ साथीहरू, मापनीय हुन्छ, सान्दर्भिक र क्रमबद्ध हुन्छ। प्रश्न नम्बर 29 यस प्रकार रहेको छ। तलका मध्ये कुन भनाइले मूल्याङ्कनलाई बुझाउँछ? कुनै निश्चित अवधिमा विद्यार्थीले कति विषयगत उपलब्धि हासिल गरे भनेर नाम गर्ने साधन, विद्यार्थीको सिकाइ उपलब्धिको लेखाजोखा गरी निर्णय लिने प्रक्रिया, निश्चित समयको अन्तरालमा हुने सामूहिक कार्यक्रम, विद्यार्थीको ज्ञान सिप र अभिवृद्धिको मापन गर्ने कार्य। प्रश्न नम्बर 29 को उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प, विद्यार्थीको सिकाइ उपलब्धिको लेखाजोखा गरी निर्णय लिने प्रक्रियालाई भनेको छ। प्रश्न नम्बर 30 यस प्रकार रहेको छ। कुनै विषयसँग सम्बन्धित यन्त्र वा उपकरणलाई सजगतापूर्वक सञ्चालन गरी व्याख्या गर्दै सिकाउने विधिलाई कुन विधि भनिन्छ? कुनै विषयसँग सम्बन्धित यन्त्र वा उपकरणलाई सजगतापूर्वक सञ्चालन गरी व्याख्या गर्दै सिकाउने विधि व्याख्यान विधि, अभिनय विधि, खोज विधि र प्रदर्शन विधि। प्रश्न नम्बर 30 को सही उत्तर अनुमान गर्नुहोला साथीहरू। ओके, प्रश्न नम्बर 30 को सही जवाब हुन्छ डी नम्बरको विकल्प प्रदर्शन विधि रहेको छ। प्रश्न नम्बर 31 यस प्रकार रहेको छ। बालबालिकामा रहेको विशेष सिकाइ आवश्यकता तथा विशिष्ट क्षमताबारे जानकारी राखी उपयुक्त किसिमले सम्बोधन गर्ने कार्य शिक्षकको कुन क्षमता अन्तर्गत पर्दछ? बालबालिकामा रहेको विशेष सिकाइ, शिक्षण सिकाइका तौर तरिका सम्बन्धी ज्ञान, निरन्तर र पेसागत विकास, सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन, बाल बालिका सिकारू सम्बन्धी ज्ञान। प्रश्न नम्बर 31 को उत्तर अनुमान गर्नुहोला साथीहरू। ओके, प्रश्न नम्बर 31 को सही जवाब हुन्छ डी नम्बरको विकल्प बालबालिका सिकारु सम्बन्धी ज्ञान चाहिरहेको छ। प्रश्न नम्बर 32 मा जानुभन्दा अगाडि शिक्षकका सक्षमता प्रारूप 2072 शिक्षकका सक्षमता तपाईँको कति लागू मिति 2072 साल 12 को महिना 3 गते रहेको छ, चैतको महिना 3 गते। यसका 8वटा सक्षमताहरू रहेको साथीहरू होइन, मैले तल प्रस्तुत गरेको छु आठवटा सक्षमताहरू होइन। विषयवस्तुको ज्ञान, त्यसपछि शिक्षण सिकाइ विधि सम्बन्धी ज्ञान, बालबालिका सिकारु सम्बन्धी ज्ञान, सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन सम्बन्धी ज्ञान, सञ्चार तथा सहकार्य, निरन्तर सिकाइ र पेसागत विकास, कानुनी आधार तथा पेसागत आचार संहिता, सूचना तथा सञ्चार प्रविधि, सबभन्दा सुरुको विषयवस्तु ज्ञान र सबभन्दा अन्तिम सूचना तथा सञ्चार प्रविधि रहेको छ। र यसको सूत्र चाहिँ रहेको साथीहरू होइन, बिसी बासी शनि कासु रहेको छैन, बिसी बासी शनि कासु यसको सूत्र रहेको छ। तपाईँ सूत्र काउन्ट गर्न सक्नुहुन्छ। ओके, प्रश्न नम्बर 32 यस प्रकार रहेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय तहका आधारभूत तथा माध्यमिक शिक्षा सम्बन्धी तोकिएको कार्यहरूभित्र नपर्ने कार्य तलका मध्ये कुन हो? विद्यार्थी सिकाइ उपलब्धि परीक्षण र व्यवस्थापन, बाल उद्यानको व्यवस्था, ट्युसन कोचिङ जस्ता विद्यालय बाहिर हुने अध्यापन सेवाको अनुमति तथा नियमन, शिक्षक र कर्मचारीको तालिम तथा क्षमता विकास। प्रश्न नम्बर 32 को सही जवाब हुन्छ साथीहरू बी नम्बरको विकल्प, बाल उद्यानको व्यवस्था चाहिँ छैन, बाँकी सबै व्यवस्था गरेको छ। मैले यहाँ 23वटा जुन स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार शिक्षाका कार्यहरू आधारभूत र माध्यमिक शिक्षाका 23वटा कार्यहरू मैले यहाँ उल्लेख गरेको साथीहरू होइन। भिडियोले रोकेर तपाईँहरू कापीमा सार्न सक्नुहुन्छ, भिडियोलाई रोक्नुहोला र कापीमा सार्नुहोला। यहाँबाट पनि तपाईँको अति सम्भावित प्रश्नहरू हुन्छ साथीहरू, यहाँबाट पनि प्रश्न सोधिने गरिन्छ। ओके, प्रश्न नम्बर 23 तिर जाउँ साथीहरू। प्रश्न नम्बर 23 यस प्रकार रहेको छ। विद्यालय तहको वर्तमान पाठ्यक्रम अनुसार प्रति पिरियडको समयावधि कति हुने व्यवस्था छ? 40 मिनट, 45 मिनट, 50 मिनट र 60 मिनट। प्रश्न नम्बर 33 को उत्तर अनुमान गर्नुहोला। विद्यालय तहको वर्तमान पाठ्यक्रम अनुसार प्रति विद्यार्थीको समय प्रति पिरियडको समय अवधि कति हुने व्यवस्था गरेको छ? ओके, प्रश्न नम्बर 33 को उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प 60 मिनट रहेको छ। प्रश्न नम्बर 34 यस प्रकार रहेको छ। ढिलो सिक्ने र छिटो सिक्ने सबै बालबालिकाले आफ्नो गति अनुसार सिक्न पाउनु कुन शैक्षणिक सङ्गठनको विशेषता हो? कक्षा शिक्षण, विषय शिक्षण, बहुकक्षा बहुस्तर शिक्षण, बहुकक्षा शिक्षण। प्रश्न नम्बर 34 को उत्तर अनुमान गर्नुहोला साथीहरू। ओके, प्रश्न नम्बर 34 को सही जवाब हुन्छ सी नम्बरको विकल्प बहुकक्षा बहुस्तर शिक्षण रहेको छ। तपाईँको कक्षा शिक्षणका विशेषता मैले उल्लेख गरेको छु साथीहरू होइन। कक्षा शिक्षक भनेको के हो? एउटा कक्षामा एउटा शिक्षकले दिनभरि नै बसेर शैक्षिक सत्रभरि उक्त कक्षाका सबै विषयहरू शिक्षण गराइने शिक्षण व्यवस्थालाई कक्षा शिक्षण भनिन्छ। तपाईँको सर्टकटमा बुझ्ने हो भने एकजना शिक्षक एउटा कक्षामा सबै विषय कक्षा शिक्षण गराउनु होइन, वर्षभरि कक्षा शिक्षण हो। विषय शिक्षण भनेको साथीहरू एकजना शिक्षकले विभिन्न कक्षामा एक वा तोकिएको विषय शिक्षण गराउने विषय शिक्षण होइन। एकजना शिक्षकले एउटा कक्षामा र एउटा पिरियडमा सम्बन्धित आफ्नो विषय मात्र पढाउनु विषय शिक्षण हो। बहुकक्षा शिक्षण भनेको एकजना शिक्षक एउटा पिरियड र विभिन्न कक्षाका विद्यार्थीहरूलाई शिक्षण गराउनु बहुकक्षा रहेको छ। मिश्रित शिक्षण भनेको दुई वा दुईभन्दा बढी शैक्षणिक सङ्गठनको प्रयोग गरिन्छ यसमा, त्यसलाई मिश्रित शिक्षण पद्धति भनिन्छ साथीहरू। कापीमा नोट गर्दै जानु होला। प्रश्न 35, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार माध्यमिक शिक्षाको प्रकार कुन होइन? माध्यमिक शिक्षाको प्रकार प्राविधिक तथा व्यावसायिक, साधारण, संस्कृत र परम्परागत। ओके, प्रश्न नम्बर 35 को सही जवाब हुन्छ साथीहरू सी नम्बरको विकल्प संस्कृत चाहिँ छैन। तपाईँको साधारण, प्राविधिक तथा साथीहरू यहाँ परम्परागत, साधारण, संस्कृत, परम्परागत चाहिँ हुँदैन साथीहरू होइन, परम्परागत चाहिँ हुँदैन, बाँकी सबै हुन्छ। तपाईँको साधारण, संस्कृत, प्राविधिक तथा व्यावसायिक यो तिनवटा रहेको छ। प्राविधिक तथा व्यावसायिक, साधारण र संस्कृत रहेको छ, परम्परागत चाहिँ हुँदैन। ओके, प्रश्न नम्बर 36, माध्यमिक विद्यालय 9-12 को उमेर समूह देखाएका मध्ये कुन हो? 12-16 वर्ष, 14देखि 17 वर्ष, 13देखि 14 वर्ष र 13देखि 16 वर्ष। प्रश्न नम्बर 36 को सही जवाब हुन्छ साथीहरू डी नम्बरको विकल्प 13देखि 16 वर्ष। मैले यहाँ उमेर र तह पनि व्याख्या गरेको साथीहरू होइन। प्रारम्भिक बाल विकास र शिक्षाका लागि 4 वर्ष उमेर पुरा गरेका बालबालिकाहरूलाई 1 वर्षको शिक्षा दिइन्छ होइन। आधारभूत कक्षा 1-3 तह यसले 1 भनेको छ। उमेर समूह तपाईँको 5देखि 7 वर्षसम्म हुने गर्दछ। 4-5 को लागि तह 2 भनिएको छ र उमेर समूह 8देखि 9 वर्ष, 6-8 आधारभूत तहको यसलाई तह 3 भनिएको छ, 10देखि 12 र 9-10 भनेको तह 4, 13देखि 14 वर्ष र 11-12 हाम्रो माथि प्रश्नमा राखेको तह 5, 15देखि 16 वर्षको उमेर समूहलाई भनिन्छ। यहाँले मिस्टेक दिएछ साथीहरू होइन, 15-16 हुनुपर्ने 13-16 दिएको छ। ओके, 9-12 भनेपछि साथीहरू 9-12 भनेपछि 13-16 हुन्छ होइन, 9, 11 र 12 भनेपछि 15देखि 16 हुन्छ। ओके, शिक्षकहरूको कार्य सम्पादन मूल्याङ्कनका आधारमा हुने बढुवा सिफारिस उप उजुरी परेमा आयोगले कति दिनभित्र उजुरीको टुङ्गो लगाइसक्नु पर्दछ? 45 दिनभित्र, 35 दिनभित्र, 60 दिनभित्र, 90 दिनभित्र। प्रश्न नम्बर 37 को सही उत्तर एकछिन अनुमान गर्नुहोला साथीहरू। ओके, प्रश्न नम्बर 37 को सही जवाब हुन्छ डी नम्बरको विकल्प 90 दिनभित्र। प्रश्न नम्बर 38 यस प्रकार रहेको छ। शिक्षा ऐन 2028 संशोधन सहित अनुसार शिक्षक सेवा आयोगका सदस्यहरूको नियुक्तिका लागि सिफारिस गर्न नेपाल सरकारले गठन गर्ने समितिमा नरहने पदाधिकारी तलका मध्ये कुन हो? त्रिभुवन विश्वविद्यालयको उपकुलपति, लोकसेवा आयोगको अध्यक्ष, राष्ट्रिय योजना आयोगको शिक्षा हेर्ने सदस्य, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको सचिव। प्रश्न नम्बर 38 को सही जवाब हुन्छ सी नम्बरको विकल्प चाहिँ यो चाहिँ रहँदैन साथीहरू, बाँकी सबै हुन्छ। अध्यक्षको रूपमा लोकसेवा आयोगको अध्यक्ष पनि सिफारिस समितिको अध्यक्ष हुन्छ। त्रिभुवन विश्वविद्यालयको उपकुलपति सदस्यको रूपमा हुन्छ भने सदस्य सचिवको रूपमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको सचिव रहने गर्दछ। 3 सदस्य रहने गर्दछ गठित तपाईँको सिफारिस समितिमा। 39 नेपालको संविधानको कुन नीतिमा शिक्षा सम्बन्धी नीतिहरू उल्लेख गरिएको छ? विकास सम्बन्धी नीति, सामाजिक र सांस्कृतिक रूपान्तरण सम्बन्धी नीति, नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति, सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीति।
ओके, नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति तपाईँको जस अन्तर्गत शिक्षा सम्बन्धी नीतिहरू रहेको छ चारवटा। नेपालमा विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोगमा देखिएको मुख्य समस्या के हो? मुख्य समस्या के हो साथीहरू? ओके, पूर्वाधारको कमी भएको छैन, पूर्वाधारको कमी हुनु रहेको छ। ल साथीहरू, यो भिडियो चाहिँ तपाईँहरूले कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र आगामीका दिनमा यस्तै सेटहरू शिक्षक सेवा आयोगका विभिन्न सेटहरू हेर्नको लागि यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खालाई सब्सक्राइब गर्नुहोला। हस्, धन्यवाद।